नम्रसले कहाँबाट धेरै भ्यान्टोले आज दुःख दियो।
Hey guys,
hello, relax गरेका यहाँ झुला खेल्दै।
झुला झुल्दै।
हेलो गाइस, सबैलाई नमस्ते। This is Tilak Dauchkhola from Myanmar and welcome my new vlog guys. आज चाहिँ नमराज दादा, कान्छा दाजु हुनुहुन्न के अरे, कान्छा दाजुको छोरा कान्छा दाजु बस्ती फर्किनु भएको छ मकै भात्न अरे।
Hello guys.
हाम्रो बस्तीदेखि कान्छा दाजुको बस्ती त निकै भित्र घुस्न पर्छ नि, हाइवेदेखि आधी घन्टा लाग्छ होला नि मोटरसाइकलमा, धेरै लाग्छ।
अलि पर्छ।
हाम्रो अलिक 45 मिनट जति।
हिलो बाटो।
हिलो बाटो छ के अरे, त्यही भएर बाटो गाराको बाटो हो नि त, अलिक माटोको बाटो हुनाले अलिक अप्ठ्यारो छ। आधी घन्टा जति जान। एक दिन कान्छा दाजुको बस्ती पनि जाने भनेको खोइ मौकै परेको थिएन, घाम लागेको बेलामा मात्रै, नत्र पानी परेको बेलामा पनि त अप्ठ्यारो हो नि त, चिप्लो बाटो हुन्छ नि त नि, चिप्लो हिलो। यहाँ बस्न रङ्ग कि नामाफुक बस्ती?
नामाफुकमा अनि नाइखानमा।
हाम्रो बस्ती, हाम्रो गाउँको नाम चाहिँ नाइखान हो के अरे। कान्छा दाजुहरू बसेको ठाउँ चाहिँ नामाफुक भन्छन्। नामाफुकमा त धेरै त छैनन् गोर्खाली नेपालीहरू, कति सो कति घर छन् सबै? 15 घर छ, 15 घर जति मात्रै छन् होला नि, 12 घर मात्रै छन् अरे।
12।
अनि त्यहाँदेखि अलिक तल गएपछि स्याङ बस्ती छ, स्याङ बस्ती त निकै धेरै छन् होला नि, 30-40 घर जति छन्। एक दिन जाने हो भनेको त्यहाँ पानीको मौसम हेरेर। अनि आज मेरो ब्लग पनि कति 4 दिन पछि 4 days after blogging हुँदैछ गाइस। गएको 4 दिनमा त घरमै बसिरहेको थिएँ, पानी झरी लाएको थियो। आज यसो अलिक उग्रेको थियो, बिहान जस्तो उग्रे जस्तो भएको थियो। अहिले त फेरि धुम्मिएछ, पानी आउँछ कि। 4 दिनसम्म झरी आएको थियो, पानी आएको थियो। ल गाइस, तोरी हेर्न गएको थियौँ, धान खरिया हेर्न गएको थियौँ, तितेपाती पनि फुल्न थालेछ। ल गाइस,
बिहान काटेर हाल्यो।
बिहान काटेर आएका
घाँस बाख्रा।
ए क्या खान्छ नि तितेपाती बाख्राले? मन पराउँछ, फुल मात्रै मन पराउँछ,
फुल मात्रै।
फुल मात्रै खान्छ।
पत्ता मात्रै अहिले त धेरै त खान्न, तर बसिरहेको छ बिहान काटेको र
ए अनि अहिले चाहिँ गाइस मार्केट हिँडेको, खास गरीमा तोरी छरी थियौँ होइन त, तोरीमा लाई किरो भन्ने लागेछ, त्यसलाई मार्न पऱ्यो नि, नत्र त तोरी नै खान पाइन्न।
खालि बस्ने।
त्यसलाई मारेन भने त हो त्यही जहर किन्न मिल्छ कि मिल्दैन भन्दै किन्न हिँडेको। तोरी त फुल्न थाले, लाई ट्याप लाछ फुलको कोपिलामा, हो त
गाडी बिचको हाल्ने।
लाई किरालाई मार्न पऱ्यो नि, अनि बल्ल तोरी खान पाइन्छ होला। पोहोर पनि यहाँ छापेको थियौँ, पोहोर त ढिलो भएको थियो, लाईले सब भ्याइदिइसक्दाखेरि बल्ल हाल्यो, कहिले हाल्यो थिएन नि त पोहोर, पोहोरदेखि बल्ल हाल्न थालेको। यो साल त अलिक ट्याममै हाल्न पऱ्यो। हेर त राजा हाँस
कटो क्या।
कटो एक्लै हिँडेको थियो। कान्छा दाजुले राजा हाँस पाल्छु भन्नुहुन्थ्यो नि, ठुलो भाले नै त होला, होला सक्कत देखिएको नि।
भाले। भाले ठुलो छ।
हेलो गाइस, लाङखोया आइपुगेको टिभी बनाउने ठाउँमा घुसेको त पोको पार्न रहेछ अरे, डल्लो पार्न सबै यताउता पुरा रहेछन् सामान।
गोलाको।
नयाँ टिभी किन्ने हो नि त, पुरानो बन्दैन भन्दै, अनि त्यो नबनेको टिभी भए पनि घरमा गएर राख्नलाई। उहाँ दुर्गा मन्दिर पछि नमनाथले गोला गिरन चुकचुकाउँदैछ।
क्या खेल्थिस् होला नि त्यस्तो गिरन भएको भए त गोला। अब मार्केट च्याउमे बजार पनि आउने बेला भइसक्यो। ल गाइस, हे गाइस, मार्केट आइपुग्यो। अब सिधै डाइरेक्ट दबाई, तोरीलाई दबाई किन्न जान पऱ्यो नि। तोरीको लाई मार्ने दबाई। नम्रसले कहाँबाट धेरै
अटो।
के के हँ?
अटो। अटो। अटो।
हे गाइस, जर किनेर भ्याए। तोरीको लाइलाई मार्ने जर दाम चढेर रहेछ र पनि किने। पानी परेर रहेछ। नम्बराज मोटरमै बसिरहेको थियो, अल्छी लाग्यो अरे नम्बराजलाई। घाम पनि लाग्छ, पानी पनि परेछ, अल्छी लाग्यो नम्बराज। ल।
बोल।
भ्यान्टोले आज दुःख दियो, पेन्चर भयो बजारमा। धन्न गाई सपाया सपाया थो र सपाया चक्का कहाँ के भएको नि माद।
खान्छ।
ल थुन्दै। हेलो गाइस, भ्यान्टोले दुःख दियो नि आज, पेन्चर भयो, चक्का साटे। अब साटेर त्यो चक्का पनि राम्रो सुवर छैन, कथेर जान्छ कुनि, यत्रो टुटुलको उठेर रहेछ नि।
बाङ्गो भयो।
नमराजले देखेर। हो त चक्का साट्न पर्यो, अरू चक्का साटेर यही पुरानालाई नै पेन्चर बनाएर लिएर आउन पर्यो। अहिले वर्कसप हिँडेका वर्कसप पेन्चर बनाउन पर्यो नि त्यो पुरानो फुटेकोलाई। त्यसलाई नै बनायो, त्यसलाई नै तास्न गऱ्यो, तास्न पर्यो नि।
त्यता आउँछ।
हेलो गाइस, वर्कसपमा आइपुग्यौँ। भ्यान्टोको पाङ्रो उहाँ छ, चक्का बनाउँदैछन् अनि हामीले यहाँ खाजा खाँदैछौँ। कति बजिसक्यो? 3 बजेर 47 मिनट।
3:30। आराम रात। भयो।
गाइस, भ्यान्टो
चक्का।
चक्का चढ्दैछ।
फेर्ने।
टाटा गर्दैन त, टाटा गर्दैन त।
हेलो गाइस, भ्यान्टोले दुःख दियो आज।
भ्यान्टोको
रात।
सधैँ त सधैँ हिँडेर त सुख भएको थियो के अरे, आज चाहिँ दुःख।
आज दुःख भयो।
यो चाहिँ पुरानो सबै पार्ट, यसलाई यसको पनि हावा कम्ती रहेछ, फुटेको हो कि के भएको,
यहाँ आफौ छैन आफौ। काम।
फुट्यो कि के भएको नि, हावा चाहिँ कम्ती थियो के अरे। यसलाई खोलेर फेरि टाँसेरै राख्ने हो, त्यही पुरानो हाल्ने, हावा भर्ने होला नि।
हावा भर्नु न। हावा भरेर राख्ने नि।
ए कति बज्यो? 5 बज्न 3 मिनट रहेछ। आज पनि रात पर्ने भयो।
चार चार बज्न।
ए 4 बज्न कहाँ।
अझै सामान किन्नु राख।
हेलो, रिल्याक्स गरेका यहाँ झुला खेल्दै।
झुला झुल्ले। ए पछि ठोकिन्छ ए।
नमराजलाई रङ्ग भएको आज मोटरको।
रङ आएको रङ।
उहाँ हो भ्यान्टो,
भेन्टो भेन्टो।
भ्यान्टो पनि बुढो भयो, साट्ने बेला भइसक्यो, साट्ने बेला भइसक्यो, रुपियाँ छैन,
बेचिदिने हो यसलाई। दोकानमा धेरै आएन अरे।
पैसा छैन।
पछि।
हे गाइस, फाइनली फर्क्यौँ घर।
यहाँ
टायर बनाएर यो।
बनाएर नि भ्याइयो। 5000 सक्यो आज। धन्न धेरै ठुलो रहेन रहेछ प्वाल दुलको। 5000 मात्रै सर्क्यो।
झन् ठुलो भएको भए किन परेको।
झन् ठुलो भएको भए त फेर्न पर्थ्यो, नयाँ किनेर हाल्न पर्थ्यो टायर। नयाँलाई त छ होला 70-80 हजार अहिलेको भाउले हो भने, अहिलेको प्राइसले हो भने। कति बज्यो?
4 बजेर।
4 बजेर 14 मिनट। त्यहाँ पनि ठिकै देखा रहेछ
कहाँ?
त्यहाँ।
यहाँ बना।
अब के किन्न छ? अन्डा किन्न छ, साँच्चै त भुलिरहेको। अन्डा र खट्टा बैगुन।
खट्टा यो र यो मैले टाइदियो होला एकै छ।
अनि त्यति किन्यो अनि टाप घर फर्कियो। अनि केटकेटीलाई खानेकुरा किनिदियो। दादाले स्पाइसी खान अरे मगाएर आएछन् स्पाइसी।
यो स्पाइसी।
ओके ल गाइस, हेलो गाइस, खानेकुरा गएर किन्न पऱ्यो। भ्यान्टोलाई यहीँ छोड्न पऱ्यो, उतो दोकानमा गएर किन्ने।
यो
ला समात,
काग्नी।
ऊ त्यहाँ होइन, त्यहाँ ऊ अन गर्दै।
यो।
चिसो चिसो पानी यहाँ
ए।
घर पुगेर खाने हो के अरे स्पाइसी। अहिले त मुखमा पानी आयो। नमराजको आयो, पानी खान्छस् एकछिनमा?
आयो। खान्छु।
उहाँ दुई ती बहिनीहरूले नि किनेछन्, उहाँ तार दिँदैछ तिनीहरूको नि।
किनेछन्।
देरी भयो नि आज भ्यान्टो प्यान्चर भएर। कति बज्यो?
दुःख दिएर अरे।
4:30 भएर 7 मिनट गएछ, 37। ल गाइस, उहाँ दूरमा छ हाम्रो भ्यान्टो।
कान्छा बाबु।
ल
तेल हाल्न।
ल गाइस, किनेर आइयो मिठाई यहीँ।
जान।
यो बहिनी दादालाई हो, कान्छी दादालाई, यो हाम्रोलाई,
बहिनी दादालाई, यो कान्छी दादालाई।
बहिनी दादालाई। कति बज्यो? 5
4:30, 5 बजी।
बज्न थाल्यो। 17 मिनट रहेछ 5 बज्नलाई। ल जाने अब। हेलो गाइस, हेलो गाइस, तेल भर्न पर्यो। तेल किन्ने, तेल दोकान आइपुग्यो।
अहिले यताबाट आउनु रहेछ है, कान्छा बाबु।
5 बज्न थालेछ, 2 मिनट रहेछ। हे गाइस, 6 बज्न 10 मिनट रहेछ। अनि घर आइपुग्यो, सामानहरू सब टाकटुक झारियो। अनि भोक पनि लागेको थियो, भात त पाकेर नै रहेछ आज। बहिनी ताले भ्याउँदै भ्याइन छिन्, दोकान बेच्दा बेच्दै हो नि? त्यति भात रहेछ के अरे, को कोले खाने भन्दै अब एकैचोटि आधी घन्टा जति थेरेर खाने, भात बसालेर खाने। त्यतिखेर त बत्तीको पावर पनि हुन्न, 160 मात्रै रहेछ। मिठाई सिठाई खाएर एकछिन पेट भर्न पर्ला नि। उहाँ दुईवटा केटाले हेरिरहेछन्, के नेपालीसँग हेरिरहेछन्। त्यहाँ राखिदिएको टिभी भगवान् थान त्यहाँ यतापट्टि सारे। भाग्ने हो भाग्ने हो, कपिराइट हान्छ अहिले। अन्धकार भइसक्यो बाहिर त। ल गाइस, गोप्रो 12 प्रो म्याक्सभरि खिचेको, गोप्रोमा त राम्रो हुन्न नि, त्यही भएर। खाना थाल्यौँ गाइस। को आयो? गोपाल।
गोपाल।
बहिनीताले खाना थालिन्।
खाम।
दादाले खाँदैछन्, खाँदै खाने। उहाँ अन्त दाजु आउँदै हुन्छ। हेलो गाइस, 7 बज्न थालेछ, मैले नि एडिटिङ गर्न थालेँ। र अनि आजको भ्लग पनि, र अनि आज भ्यान्टोले दुःख दियो, पेन्चर भएर अनि टालटुल बनाइयो। पेन्चर गरेको 5000 सक्यो। अनि घर आएर खायो स्पाइसी तातो तातो पिरो पिरो। र अनि अहिले एडिटिङ गर्न थालेको गाइस। ल आजको भ्लग पनि कस्तो भयो, राम्रो नराम्रो भनिदिनु होला कमेन्ट गरेर। मन पऱ्यो लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला guys. Okay, take care, thanks for watching guys, bye bye.